मेरो नाम लीलाधर विष्ट अनि मेरो घर चाहिँ जोराली गाउँपालिका वडा नम्बर 5 गडसेरा डोटी।
अहिले तपाईँहरूले जुन रेम्बो ट्राउट माछा पालनको सुरुवात गर्नुभएको छ नि, त्यो के हो, त्यो माछाको विशेषता के हो अनि कसरी चाहिँ पाल्ने तपाईँहरूले सोचाइ गर्नुभयो, थोरै भनिदिनु न।
हजुर, रेम्बो ट्राउट माछा चाहिँ धेरै स्वादिलो अनि अब बिरामीहरूले पनि खान मिल्ने, अति मिठो। त्यो चाहिँ अब यो एकदम फ्रेस सफा पानीमा दौडिरहेको बगिरहेको सफा पानीमा उत्पादन हुने माछा हो। त्यो माछा चाहिँ अब नेपालमा चाहिँ 1989 सालतिर जापानबाट 5000 पुरा नेपालमा आएको हो। त्यहाँदेखि 1979 89तिर चाहिँ नेपालमा पाल्न सुरु गरिएको हो। त्यो चाहिँ अब खास गरी अमेरिकाको लाओसा नदीको लोकल माछा हो। अनि नेपालमा आइसकेपछि अब त्यसको चाहिँ त्रिशुली माछा अनुसन्धान केन्द्रले चाहिँ अब त्यसलाई चाहिँ अनुसन्धान गर्ने कुन कुन क्षेत्रमा हुन्छ यी कुराहरूलाई अनुसन्धान गरेर अहिले चाहिँ हामीले अब यहाँभन्दा पूर्वतिर त अब सबै ठाउँतिर छ, हाम्रो यो 6 र 7 नम्बर प्रदेशमा छैन। हामीले चाहिँ अहिले यो गत वैशाख 28 गतेदेखि हामीले व्यावसायिक रूपमा 5000 भुरा ल्याएर नुवाकोटबाट 5000 भुरा ल्याएर व्यावसायिक रूपमा हामीले चाहिँ माछा पाल्ने योजना बनाएका छौँ। अहिले चाहिँ हामीले चाहिँ अब त्यो भुरा हुर्काउँदैछौँ, त्यसलाई चाहिँ माउ बनाएर त्यहाँबाट ह्याचरी पनि स्थापना गरेर दाना उत्पादन पनि केन्द्र त्यहीँ स्थापना गरेर त्यसलाई चाहिँ अब हाम्रो 6 नम्बर प्रदेश 7 नम्बर प्रदेशमा चाहिँ विस्तार गर्ने भन्ने हाम्रो लक्ष्य हो।
कहाँबाट चाहिँ अब विभिन्न किसिमको माछा पालन भइरहेको अवस्थामा रेन्बो ट्राउट माछा पालन गर्नुपर्छ भनेर तपाईँहरूले सोच्नुभयो?
हामी चाहिँ डोटी जिल्लाको गडसेरामा जोराली गाउँपालिकामा 4-5 जना हामी अब कृषकहरू, युवा कृषकहरू, दाजुभाइहरू मिलेर हामीले चाहिँ फर्म दर्ता गरेर 2070 सालमा फर्म दर्ता गरेर कृषिका अन्य कार्यक्रमहरू पनि हामी सञ्चालन गर्दैछौँ, जस्तो फलफुल खेती, किवी खेती। त्यसमा हामीले चाहिँ अब भर्खर 1-2 महिना जति भयो हामीले चाहिँ अब ट्राउट माछा पाल्न सुरु गऱ्यौँ। हामी के हो भन्नुहुन्छ भने हामी चाहिँ अब पहिलेदेखि अब त्यसै आइएनजिओतिर काम गर्दाखेरि अब एग्रो बायोडाइभर्सिटीतिर काम गरेको हुनाले अब विभिन्न ठाउँमा अब त्यसै क्रममा घुमघाममा जाँदाखेरि अब त्यसो फर्महरू देखिए, अब तपाईँको समाचारमा पनि अब त्यसा टेलिभिजनहरूमा पनि अब त्यो देखिने र चाहिँ अब अलिकति हाम्रो पनि ठाउँ त्यस्तै प्रशस्त खोला गडसेरी यार्ड छ, अब त्यहाँबाट हामी चाहिँ उत्पादन गर्न सक्छौँ भनेर हामीले सोच बनायौँ, सरसल्लाह गऱ्यौँ, सोच बनायौँ र त्यसपछि अनि यो माछा मत्स्य विकास केन्द्र गेटा कैलाली र जिल्ला कृषि विकास कार्यालय डोटीलाई हामीले रिक्वेस्ट गऱ्यौँ। अनि त्यसपछि मत्स्य विकास केन्द्र गेटा कैलालीबाट प्राविधिक टोली नै गएर त्यहाँ चाहिँ अब सबै कुरा हेर्नुभयो, पानीको मात्रा, पानीको तापक्रम, पिएच मान, डिअक्सिजन, यी सब सम्पूर्ण कुराहरू हेर्दाखेरि पानीको बहाव सबै अब त्यस ठाउँ वातावरण सबै कुराहरू उहाँहरूले हेरिसकेपछि चेक गरिसकेपछि ल त्यो चाहिँ हुन्छ, त्यहाँ चाहिँ माछा उत्पादन र ह्याचरी भुरा उत्पादन त्यो कुराहरू हुन्छ, ल तपाईँहरू लाग्नुहोस् भनेर। अनि त्यसपछि जिल्ला कृषि विकास कार्यालय डोटीबाट चाहिँ मलाई चाहिँ तालिममा पठाइयो। कृत्रिम तथा प्राकृतिक जलाशय मत्स्य विकास केन्द्र बालाजु काठमाडौँमा तालिममा गएर एक हप्ता तालिम लिएर अनि त्यसपछि हामीले चाहिँ यहाँ अब त्यो रेसवे भन्छ त्यसलाई, त्यो जुन पोखरी हुन्छ रेम्बो ट्राउट माछा उत्पादन गर्ने पोखरी हुन्छ, अनि त्यो निर्माण गऱ्यौँ। अनि के अरे मत्स्य कृत्रिम तथा प्राकृतिक जलाशय मत्स्य विकास कार्यक्रम बालाजुबाट चाहिँ हामीलाई चाहिँ 5 लाख रुपियाँ अनुदान, 5,12,000 रुपियाँ अनुदान आएको थियो। त्यसै गरी भुराका लागि जोराली गाउँपालिका कार्यालयबाट 1 लाख रुपियाँ अनुदान आएको थियो। त्यही अनुदानबाट हामीले चाहिँ अब रेसवे बनाएर पोखरी बनाएर अहिले चाहिँ हामी लागिरहेका छौँ।
पहाडका भिराला डाँडा काँडाहरू जहाँ भनौँ न खेती कृषि गरेर उत्पादन गर्न सकिँदैन, तर यदि पानीलाई त्यो पनि ट्राउट माछाका लागि आवश्यक पर्ने पानीलाई सदुपयोग गर्ने हो भने भिराला भिरहरूमा महँगा माछा फलाउन सकिन्छ भन्ने हो।
हामी कहाँ हाम्रो गडसेरा गाविस चाहिँ कस्तो छ भन्नुहुन्छ भने बिचमा खोला छ, वारिपारि चाहिँ अब अलिकति सम्म जमिन छ। हाम्रो तपाईँको लेक एरियामा पनि एकदम सफा र चिसो पानीको व्यवस्था छ। प्राकृतिक रूपले हेर्दाखेरि जो जल स्रोत हामीसँग प्रशस्त छ र त्यो पोखरीहरू तयार गर्ने जुन खेतबारीहरू छ त्यो पनि हाम्रा सम्म छन्। त्यहाँ चाहिँ हामीले आरामसँग जति पनि हामी गडसेरामा मात्रै हामी करोडौँ माछा उत्पादन गर्न सक्छौँ, ट्राउट माछा। त्यतिसँग हामीसँग प्राकृतिक स्रोतहरू, के अरे जमिनहरू, सम्पदाहरू छ।
गडसेरा जस्तै प्रदेश 7 का पहाडी जिल्लामा त्यस्ता सम्भावना पनि देख्नुहुन्छ तपाईँ एउटा किसानको हिसाबमा?
यो मैले देखेको सुदूरपश्चिमको डडेलधुरा जिल्लाको यो रुवाखोला गाविस छ, त्यहाँ चाहिँ एउटा खोला छ, त्यो खोला पनि गडसेराको जस्तै छ। त्यसै गरी हाम्रो मुख्यमन्त्रीज्यूको डोटी निवास के अरे भूमिराज माण्डो, पुरानो साबिकको भूमिराज माण्डो गाविस, त्यहाँ पनि सम्भावना छ। अनि डोटीको उत्तरपट्टि डौर तोलेनी साबिकका गाविसहरूमा पनि त्यो सम्भावना देख्छौँ। अनि जोरायल गाउँपालिकाको अलि उत्तरी बेल्ट सरस्वती नगर गाविस साबिकको, त्यहाँ पनि यो सम्भावना रहन्छ छ।
अब कहिलेसम्म ती भुराबाट माछा उत्पादन सुरु भएर बिक्री वितरण गर्नुहुन्छ? बजारको चाहिँ के समस्या छ कि के हुन्छ?
अनि बजारको समस्या त देखिरहेको छैन। काठमाडौँमा पनि अब गत वर्ष पनि अब ट्राउट माछाको अभाव थियो भन्ने कुराहरू हामी नेपालभरिकै कृषकहरू तालिममा थियौँ। यो चैत महिनातिर तालिम, फागुन चैततिर तालिम भएको थियो। अब त्यहाँ चाहिँ प्रशस्त बजार छ भन्ने कुराहरू पनि सुनियो। अनि त्यसै गरी अब जुन पूर्वाञ्चलमा उत्पादन भएको छ, पूर्वाञ्चलतिर पनि त्यो पुग्दै पुग्दैन अरे माछा। अनि हामीले चाहिँ अब यो प्रदेश नम्बर 7 मा गर्दैछौँ। अब हामीले जस्तो पूर्वमा देख्यौँ त्यो अनुसार हेर्ने हो भने यहाँ चाहिँ प्रशस्त बजारको सम्भावना देख्छौँ। किनभने हाम्रो अब दिपायल सिलगढी पनि बजार एरिया छ, नजिकै हाम्रो डडेलधुरा छ, नजिकै हाम्रो धनगढी छ, नजिकै हाम्रो के अरे कञ्चनपुर छ। हामी अब यो जुन जो पेरिफेरी छ, मैले सहरहरू भने अब सुदूरपश्चिमका 7 नम्बर प्रदेशका मुख्य सहरहरू, त्यसको चाहिँ हामी सेन्टरमा काम गर्दैछौँ। हामीलाई चाहिँ अब त्यहाँबाट अन्य बजार क्षेत्रमा ढुवानी गर्न हामीलाई त्यो अप्ठ्यारो छैन। अब फास्ट्याग पनि बन्दैछ, अब के अरे कैलालीको स्याउलेबाट बिपी नगर गडसेरा हुँदै दिपायल निस्किने फास्ट्याग पनि बन्दैछ। अनि गडसेराबाट यता डडेलधुरातिर जोडिने त्यो बाटो पनि बन्दैछ। त्यो भएको कारणले अब उत्पादन पनि हामी प्रशस्त मात्रामा गर्न सक्छौँ। अहिले चाहिँ हामीले 2 वर्ष लाग्छ हामीले भुरा उत्पादन गर्न। अहिले चाहिँ हामी माउ त्यहाँबाट जुन हामीले 5000 भुरा ल्यायौँ, त्यहाँबाट चाहिँ ग्रेडिङ गरेर ठुल्ठुलो चाहिँ एका ठाउँमा राख्छौँ, अनि सानसानो अर्को पोखरीमा राख्छौँ। अनि जुन चाहिँ ठुल्ठुलो छ उनीहरूलाई चाहिँ अब 2 वर्ष पछाडि माउ बनाएर, भालेपछि माउ बनाएर अब त्यो कृत्रिम तरिकाले चाहिँ त्यो ह्याचरी व्यवस्थापन गर्नुपर्छ। माउ बनाएर हामी 2 वर्ष पछाडि हामी चाहिँ बच्चा र दानाको व्यवस्था हामी गर्न सक्छौँ। त्यसका लागि हामीले 7 नम्बर प्रदेशको कृषि मन्त्रालयमा पनि हामीले आवेदन गरेका छौँ। त्यसै गरी मुख्यमन्त्रीज्यूको कार्यालयमा पनि हामीले आवेदन गरेका छौँ। अब त्यसका लागि उहाँहरूले अब हामीलाई पनि चित्त बुझ्दो कुराहरू गर्नुभएको छ, सपोर्ट गर्छौँ भन्ने खालको कुरा गर्नुभएको छ।
मेरो नाम हेमबहादुर विष्ट, डोटी जिल्ला जोराली गाउँपालिका वार्ड नम्बर 5 गडसेरा। म जैविक कृषि उत्पादन फर्मको कोषाध्यक्ष पनि हो र हाम्रो त्यो समूह चाहिँ त्यहीँ गडसेरामै छ।
रेम्बो ट्राउट माछा पालन गरिराख्नु भएको छ, के हो त्यो, कसरी गरिराख्नु भएको छ, थोरै तपाईँहरूको अनुभव सुनाइदिनु।
रेम्बो ट्राउटको विषयमा मेरा सहकर्मी भाइ लीलाधर विष्टले केही कुरा पृष्ठभूमि भनेर जानुभएको छ र अब रेम्बो ट्राउट माछा गर्ने भनेर हामीले विभिन्न सङ्घ संस्थामा पनि अनुभव लियौँ र मत्स्य विकास केन्द्र गेटामा पनि सहकार्य गऱ्यौँ र केन्द्रमा पनि हामीले सहकार्य गर्दाखेरि त्यहाँको पिएच मान, पानीको तापक्रम पनि ट्राउट माछा पाल्नलाई सुइटेबल देखियो र त्यसमा चाहिँ पाल्न हुन्छ भन्ने सोच लिएर हामीले चाहिँ सुरु गरेका हौँ। र अब सुरु गर्ने क्रममा माछा हामीले पोखरी बनाएर माछा त राखिसक्यौँ, तर अब के छ भने विभिन्न समस्याहरू चाहिँ नि र चुनौतीहरू छ। अब यस सुदूरपश्चिमको 7 नम्बर प्रदेशको डोटी गडसेरा ठाउँ भनेको एकदमै दुर्गम ठाउँ पनि हो, पहाडी भेग भयो। त्यसमा अब बर्सातको बेलामा खोला नाला प्रशस्तै रूपमा आउँछ र ट्राउट माछा पालन गर्दाखेरि सक्दो स्वच्छ पानीको आवश्यकता पर्दो रहेछ। अब हामीले भर्खर भर्खरै मात्र यसको अनुभव गऱ्यौँ र स्वच्छ पानी भएन भने माछा पाल्न अलि असम्भव हुँदो रहेछ। त्यसको लागि स्वच्छ पानी बनाउने व्यवस्थाको लागि हामीमा अलिकति केही आफ्नो आर्थिकको केही कमी भएको हामी महसुस गरिरहेछौँ र हामीसँग प्रशस्त रूपमा चाहिँ आर्थिक भयो भने ट्राउट माछा पाल्न गडसेरा लगायतका सुदूरपश्चिमका धेरै पहाडी जिल्लामा चाहिँ नि ट्राउट माछा पाल्न सकिने सम्भावना चाहिँ प्रबल छ।
अहिले जस्तो तपाईँहरू अब त्यो कसरी चाहिँ त्यसको व्यवस्थापन गर्दै हुनुहुन्छ, त्यो ट्राउट माछा पालन र अन्य माछा पालनमा केही फरक छ कि उस्तै उस्तै हो, थोरै भनिदिनु न।
अब ट्राउट माछा र अरू माछाभन्दा धेरै फरक छ, किनभने 1600 हाइटदेखि माथि हुने ट्राउट माछाको उसको चाहिँ आफ्नो विशेषता छ। र अब अन्य माछाहरू पनि छ, तपाईँको तराई बेल्टमा पनि माछा उत्पादन भइरहेको अवस्था हो, तर ट्राउट माछा र अरू माछामा फरक त छ। अब हामीले व्यवस्थापन गर्दाखेरि हामीले तालिम पाए अनुसार र तालिममा सिकेका ज्ञानको आधारमा र ट्राउट माछाका विशेष प्राविधिकहरूलाई चाहिँ काठमाडौँबाट ल्याएर हामीले त्यहाँ पोखरी निर्माण गऱ्यौँ। पोखरी निर्माण गरिसकेपछि प्राविधिकै सल्लाह अनुसार चाहिँ हामीले उक्त पोखरीमा चाहिँ पानीको व्यवस्थापन गऱ्यौँ। पानीको व्यवस्थापन गरिसकेपछि भुरा ल्याएर हामीले भुरा राख्यौँ त्यहाँ। भुरा राखिसकेपछि अब चारोको व्यवस्था पनि उतैबाट पहिलो लटको चारो चाहिँ उतैबाट ल्याएर युज गऱ्यौँ र अझ फेरि चारो उतैबाट मगाउनु पर्ने अवस्था छ। यतातिर चाहिँ नि चारोको व्यवस्था चाहिँ छैन सुदूरपश्चिममा।
बजारको चाहिँ समस्या देख्नुहुन्छ कि नै? अब 2 वर्षपछि तपाईँको अन्य व्यापार सुरु होला होइन, त्यो के छ?
अब हाम्रो बजारको व्यवस्था भन्नाले मैले अघि नै भने हजुरलाई, सुदूरपश्चिमका पहाडी जिल्लामा सम्पूर्ण जिल्लाहरूमा चाहिँ नि ट्राउट माछा पाल्न सक्ने सम्भावनाहरू प्रशस्तै छ र छ पनि। र अब हाम्रो खास उद्देश्य भनेको अहिले माछा खानको लागि भनेर बिक्री गर्ने लक्ष्य चाहिँ हाम्रो खासै होइन। हाम्रो के हो भने त्यसबाट चाहिँ नि बिउ ल्याएर उत्पादन गरेर ह्याचरी बनाएर उत्पादन गरेर चाहिँ नि अन्य जिल्ला, सुदूरपश्चिमका अन्य पहाडी जिल्ला र मध्यपश्चिमका अन्य जिल्लाहरूमा चाहिँ नि भुराहरू वितरण गरेर व्यापक रूपमा यसलाई चाहिँ नि ट्राउट माछाको उत्पादन गर्ने भन्ने हाम्रो लक्ष्य हो। अब बजारीकरणको लागि अहिले हामीले सोचिहाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन, किनभने हाम्रो ह्याचरी पनि हो र अहिले हामीसँग चाहिँ उत्पादन र बजारीकरण गर्ने किसिमको चाहिँ नि माछा उत्पादन भइसकेको अवस्था पनि छैन।
भनेपछि ट्राउट माछा पालनबाट राम्रो आम्दानी गर्न सकिन्छ भन्ने त हो नि।
राम्रो आम्दानी त त्यसमा दुई मतै छैन। राम्रो आम्दानी त ट्राउट माछा लगायतका अन्य कृषिजन्य जुनसुकै कार्य गर्दाखेरि पनि एकजुट भएर हामीले लाग्ने हो र लगनशील भएर विदेशको खाडीमा गएर दिने टाइमलाई हामीले नेपालकै आफ्नै चाहिँ भूमिमा हर किसिमको कृषि कार्यमा चाहिँ हामीले काम गर्ने हो भने हर कुरामा ट्राउट मात्रै नभएर ट्राउट त सम्भवकै कुरा भइहाल्यो र असम्भवका कुराहरूमा पनि हामी चाहिँ नि लाभ लिन सक्छौँ भन्ने हामीमा लाग्यो।